आज बिहान एउटा जवान युवतीले एउटा टिभी च्यानलमा दिएको अन्तर्वार्ता सुने अनि मलाई धेरै खुसी लाग्यो। उहाँको नाम चाहिँ सुनिता डङ्गोल रहेछ अनि काठमाडौँको हुनुहुँदो रहेछ। सायद उहाँ काठमाडौँ नगरपालिकाको मेयरको लागि उम्मेदवारको रूपमा खडा हुनुहुन्छ। उहाँको सोच, उहाँको विचार अनि उहाँको प्रस्तुति देखिकन म धेरै नै खुसी भएँ। अरूहरू पनि मैले सुनिरहेको छु, तर अरूहरूले एउटाले अर्कोलाई गाली गरिरहेका छन्, त्यो भ्रष्टाचारी, त्यो भ्रष्टाचारी, त्यसले यति खायो, उसले यति खायो, त्यो बाहेक हामी केही पनि सुनिरहेका छैनौँ। यो युवतीले कसैलाई पनि दोष लगाएन, तर उहाँले भन्नुभयो कि म राजनीतिमा एक दिनको लागि होइन, एक महिनाको लागि होइन, जीवनभर समर्पित हुनको लागि आएको छु। अनि मेरो आशा छ कि उहाँ काठमाडौँको मेयर हुनुहुन्छ र उहाँलाई मेरो के भन्नु भने शुभकामना छ। यदि म नेपाली नागरिक भएको भएदेखि र म काठमाडौँ बसेको भएदेखि यस्तो युवतीलाई नै म भोट दिन्थेँ, न कि त्यो व्यक्तिलाई जसले चाहिँ धर्मको नाममा होइन, प्रान्तको नाममा, भाषाको नाममा, जातको नाममा भोट लिइरहेको छ। अब हामीहरू क्रिस्चियन समाजले कुन प्रकारले सोच्ने? हाम्रो लागि दुईटा विकल्प छ। एउटा चाहिँ ती मसीही पार्टीहरू, क्रिस्चियन पार्टीहरू जुनहरूले भनेका छन् कि तपाईँले हामीहरूलाई भोट दिनुभयो भनेदेखि हामी नेपाललाई परिवर्तन गरिदिनेछौँ, तपाईँको कल्याण हुनेछ, समाजको कल्याण हुनेछ, देशको कल्याण हुनेछ। त्यो एक पाटा भयो। अर्को पाटा राजनीतिक पार्टीहरू छन्, विभिन्न पार्टीहरू छन्, तिनीहरूलाई भोट दिने हाम्रो एउटा मौका छ। दुवैजनालाई हाम्रो मौका छ। र म त्यो दुवैजनामा यसलाई भोट दिनुहोस् भनिकन म भन्न चाहन्न। एउटा कुरो के भन्न चाहन्छु भनेदेखि आजसम्म जति पनि मैले नेपालका अन्तर्वार्ताहरू सुने, बडे बडे नेताहरूबाट, मुख्य प्रधान, पूर्व प्रधानमन्त्रीहरूबाट, त्यहाँ म के सुन्दैछु भनेदेखि त्यो भ्रष्टाचारी है, त्यसले राम्रो गरेन है काम, त्यो मान्छे ठिक छैन है, त्यो पार्टी ठिक छैन है, यस्तैमा उनीहरू गइरहेका छन् अनि भनिरहेका छन् कि जब हामी आउँछौँ तब हामी नेपाललाई नयाँ बनाइदिन्छौँ। कसैले धर्मको नाममा, कसैले प्रान्तको नाममा, कसैले जातिको नाममा भोट मागिरहेका छन्। म तपाईँलाई आज एउटा कुरो के भन्न चाहन्छु भनेदेखि हितोपदेशकमा के लेखेको छ भनेदेखि धार्मिकताले राष्ट्रको निर्माण गर्दछ। राम्ररी सुन्नुहोस् है, धार्मिकताले राष्ट्रको निर्माण गर्दछ। त्यहाँ यो लेखेको छैन धर्मले राष्ट्रको निर्माण गर्दछ। त्यहाँ भनिएको छ कि हाम्रो सोच अनि हाम्रो विचार र हाम्रो व्यवहार र हाम्रो आदर्शमा यदि धार्मिकता छैन भनेदेखि हामीले राष्ट्रलाई बनाउन सक्दैनौँ। यो कुरा हामीले बुझ्नुपर्छ। धर्मको कमी छैन। नेपालमा होस्, भारतवर्षमा होस्, युरोपमा होस्, जहाँ जहाँ जानुहोस्, अरब देशमा जानुहोस्, धर्मको कमी छैन। सबैले भन्छन् कि हाम्रो धर्म सही हो अनि हाम्रो धर्मको सोच र विचार सही हो, हाम्रा गुरुहरू सही हुन्। तर धार्मिकताको बारेमा कसले कुरा गरिरहेको छ? सामाजिक न्याय भन्ने कुराहरू, जातभातको उन्मूलन भन्ने कुराहरू, स्त्रीहरूलाई सही आधिकारिक जग्गा दिने कुराहरू, गरिबहरूको देखभाल गर्ने कुराहरू, यी सारा कुराहरू, अति अरू पनि धेरै मुद्दाहरू छन्। ती मुद्दाहरूले चाहिँ हामीलाई के देखाउँछ भनेदेखि यत्रो साल भएपछि पनि हाम्रो देशमा धर्मले केही गर्न सकेन। अर्कोतिर आयो नास्तिकवादहरू, कम्युनिस्ट विचारधाराका मानिसहरू आए अनि उनीहरूले के भन्यो भनेदेखि, अब उनीहरूले के भन्छन् त्यो उनीहरूलाई नै थाहा छैन, तर उनीहरूले के भन्छन् भनेदेखि हाम्रो सिस्टम राम्रो छ, माओवादी राम्रो छ, लेनिनवादी राम्रो छ, कम्युनिजम राम्रो छ, हजारौँ मानिसहरू नेपालमा मरे, तर आज जुन आकाङ्क्षा लिएर नेपालीहरूले ती व्यक्तिहरूलाई भोट दिएका थिए, आज तिनीहरू निराश भएका छन्।
कसैले भन्छ कङ्ग्रेस ठिक छ, कसैले भन्छ एमाले ठिक छ, कसैले भन्छ त्यो माले ठिक छ। म तपाईँलाई भन्न चाहन्छु, नेपालमा कुनै पनि माले चाहिएको छैन, कुनै पनि बात चाहिएको छैन, न नै क्रिस्चियन पार्टी चाहिएको छ। नेपालमा धार्मिकताको राज हुन परेको छ, किनकि धार्मिकताले नै राष्ट्र बनाउँदछ। राष्ट्र बनाउनु भनेको मतलब के हो? त्यसको मतलब सामाजिक न्याय, कसैलाई काख कसैलाई पाख भन्ने विचार हुँदैन त्यहाँ। जातभातको उन्मूलन, सबैलाई सुअवसर, सबैलाई मौका, सबैलाई अगाडि बढ्ने इच्छा जो उनीहरूको छ त्यो पुरा गरिदिने, सबैका आकाङ्क्षाहरू जे छन् भौतिक रूपमा त्यो पुरा गरिदिने, यो हो धार्मिकता। त म तपाईँ भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि, तपाईँहरू नेपाली नागरिकहरू, क्रिस्चियन होस् या कुनै पनि धर्मका, कुनै पनि विचारका, धर्मको नाममा भोट माग्नेलाई भोट नदिनुहोस्। वादको नाममा आदर्शको, उनीहरूको वादको आदर्शको नाममा भोट नदिनुहोस्। तपाईँले भोट दिनुहोस् त्यस व्यक्तिलाई या त्यो पार्टीलाई जसले आदर्शको कुरा गर्दछ। कुरा गर्ने मात्र होइन, उसमा उस कुरा गर्ने क्षमता मात्र होइन, उसमा त्यो पुरा गर्ने शक्ति छ। आज हामीले अमेरिकालाई दोष दिनु भएन, आज हामीले विदेशीहरूलाई दोष दिनु भएन, आज हामीले हामी आफूलाई नै दोष दिनु पर्दछ। किनभनेदेखि जनता भ्रष्ट छ भनेदेखि नेता त जनतैबाट आउने हो नि, नेता त आकाशबाट आउने त होइन, ईश्वरले माथिबाट पठाइदिनु त होइन, नेता त हामीहरू बिचबाटै आउँछन्। अनि यदि हामीहरू नै भ्रष्ट छौँ भनेदेखि हामीले भ्रष्ट नेताहरू नै चुन्छौँ। हामीहरू नै स्वार्थी छौँ भनेदेखि हाम्रो स्वार्थको भनौँ भनेदेखि एक प्रकारले फाइदा लिकन मानिसहरूले स्वार्थी नेताहरू नै चुन्छन्। अनि म तपाईँले यो कुरो पनि भन्न चाहन्छु, यद्यपि कतिले यो कुरोलाई नमान्ला, मण्डली बाहिर त भ्रष्ट व्याप्य रूपमा छ, तर मण्डलीभित्र पनि हामी देख्दछौँ धेरै भ्रष्टताका कुराहरू छन्, आरिसको कुराहरू छन्, रिसका कुराहरू छन्, डाहका कुराहरू छन्। विभिन्न पार्टीहरू एकाअर्कासँग जुझिरहेका छन्, विभिन्न पास्टरहरू एकाअर्कासँग जुझिरहेका छन्, विभिन्न सरसंस्थाका मानिसहरू एकाअर्कासँग जुझिरहेका छन्। जस्तो समाज छ त्यस्तै हाम्रो मण्डली भयो भनेदेखि त्यो मण्डली प्रभु यीशु मसीहको मण्डली हो र? हामीहरू अलग गरिएका जाति हौँ, हामी पवित्र जाति हौँ, परमेश्वरको विचित्र जाति हौँ, परमेश्वरको निजी प्रजा हौँ, राजकीय पुजारी हौँ भनिकन हामीहरूलाई भनिएको छ। भनाइको मतलब के? हामीले हाम्रो धर्मको बढाइ गर्ने होइन, धर्मको प्रगति गर्ने होइन, क्रिस्चियनिटीको प्रगति होस् देशमा भन्ने कुरो होइन, तर यो देशमा धार्मिकताको प्रगति हुन जरुरी छ। अनि धार्मिकता कसरी आउँदछ? जस्तो हामी सोच्दछौँ त्यस्तै हामीहरू अधर्मी बन्छौँ या धार्मिक बन्छौँ। अनि हाम्रो सोच कहाँबाट आउँछ हामीले याद गर्नुपर्छ। यदि हाम्रो सोच पनि भ्रष्ट समाजबाट, भ्रष्ट विचारहरूबाट आउँछ भनेदेखि हामी त्यही जीवनमा अगाडि बढिरहेका हुन्छौँ। आज दिउँसो मैले यसो सोचिरहेको थिएँ कि यदि सुनिता डङ्गोल जस्तो व्यक्ति जो चाहिँ निष्पक्ष भइकन लड्न चाहनुहुन्छ, देश बनाउन चाहनुहुन्छ, उहाँले धर्म भन्नु भएन, उहाँले यो बात त्यो बात भन्नु भएन, उहाँ कुन धर्मको त्यो पनि मलाई थाहा छैन, तर उहाँमा एउटा आकाङ्क्षा छ। आजको जवान जवानीहरूले मण्डली होस् या मण्डली बाहिर होस् सोधिरहेका छन् हाम्रा नेताहरूलाई, तिमीले कति धर्म मान्छौ या तिमीले कति आफ्नो पोलिटिकल आइडियोलोजी मान्छौ? त्यो होइन। उनीहरूले के सोधिरहेका छन् भनेदेखि तिम्रो जीवनमा धार्मिकता छ कि छैन। त्यसकारण चर्चका भाइ बहिनीलाई म भन्न चाहन्छु, भोट दिनुभन्दा पहिले तपाईँले गहिरो प्रकारले सोच्नुहोस्, स्वार्थी प्रकारले नसोच्नुहोस् कि यो मेरो बडाबाउ हो, ऊ मेरो अङ्कल हो, ऊ मेरो आन्टी हो, ऊ क्रिस्चियन पार्टीको हो, ऊ मेरो चर्चको पास्टर हो, उसले फल्नालाई भोट दिन्छु भन्ने कुरातिर नजानुहोस्। तपाईँ सिधा जानुहोस् धार्मिकतातिर। कुनै पनि कुरोले, कुनै पनि व्यक्तिले, कुनै पनि पार्टीले तपाईँको हिसाबमा प्रार्थनासहित धार्मिकता यो देशमा ल्याउन सक्छ भनेदेखि त्यसै पार्टीलाई भोट दिनुहोस्, त्यसैलाई नै तपाईँले संसदमा लिएर आउनुहोस्। किनभनेदेखि नेपालमा भयो अब धेरै भयो, राजा पनि चाखियो, धर्म पनि चाखियो, साम्यवाद पनि चाखियो, अब क्रिस्चियन कुराहरू पनि चाखिने कुरा भइरहेको छ। यदि उनीहरूले धार्मिकता ल्याउन सक्छ भनेदेखि वेल एन्ड गुड, welcome. यदि राजावादीहरूले राजा ल्याइकन, उहाँहरूको धर्मलाई ल्याइकन उहाँहरूले चाहिँ भन्नुहुन्छ कि हाम्रो देशलाई अगाडि बढाउन चाहन्छौँ, उनीहरूको इच्छा। तर एउटा प्रार्थना गरौँ क्रिस्चियन चर्च भएर, whatever may be their result tomorrow, मण्डली धर्मको लागि खडा हुने होइन। समाजतिर हामी हेर्दाखेरि हामी एउटा सामाजिक प्राणी भएको कारणले, हामी एउटा नेपाली नागरिक भएको कारणले हामीले के हेर्नुपर्छ भनेदेखि के मेरो जीवनले धार्मिकता ल्याएको छ, के जुन पार्टीलाई मैले भोट दिन लागेको छु त्यो पार्टीले धार्मिकता ल्याउँदछ, के मेरो समाजमा हर प्रकारको विभिन्नता जो छ त्यो मेटिन्छ, के साँचो न्याय हाम्रो जीवनमा आउनेछ, के हामीहरू 5 वर्ष बादमा भन्न सक्छौँ कि नेपाल जहाँ थियो त्यहाँबाट अलिकति अगाडि बढेको छ। यो सोच र विचार ल्याउने पार्टीहरूलाई तपाईँले भोट दिनुहोस्। नभएदेखि 5 वर्ष बादमा फेरि तपाईँले त्यही भ्रष्ट नेताहरूले एकाअर्कालाई दोष दिएको, एकाअर्कासँग रिसाएको, एकाअर्कासँग मिलेको, एकाअर्कासँग छुट्टिएको, म यहाँ छु भन्ने, म त्यहाँ छु भन्ने, फल्नालाई फर्काएर ल्याऊ भन्ने, अब आउन आँट्यो भन्ने सारा विवादहरूबाट तपाईँले हामीहरूले आफूलाई अलग राखेको हुनुपर्दछ। मैले सानो सोच तपाईँहरूको बिचमा ल्याएको हुँ। मेरो भनाइमा गल्ती छ होला, तर मेरो सोचमा गल्ती छैन, किनकि परमेश्वरको वचनले भन्दछ धार्मिकताले राष्ट्रलाई बनाउँदछ। भनाइको मतलब आदर्श, जो बाइबलीय आदर्श हो, यदि त्यो आदर्शलाई हामीले पछ्याउन सक्यौँ भनेदेखि समाजले पछ्याओस् नपछ्याओस्, हामीबाट नै भ्रष्टाचार उन्मूलन हुनुपर्छ, हाम्रो बिचमा नै सामाजिक न्याय हुनुपर्दछ, हाम्रो परिवार नै आत्मिक रूपमा धार्मिक रूपमा अगाडि बढ्नुपर्दछ, हाम्रो जीवनबाट नै हामी गवाही हुनुपर्दछ। र यदि हाम्रो देशको लागि हामी कुनै प्रकारले कन्ट्रिब्युट गर्न सक्छौँ, कुनै कुरो दिन सक्छौँ भनेदेखि हामी दिन सकौँ। याद गर्नुहोस्, नेपाललाई पुरानो धर्म चाहिएको छैन, नेपाललाई कुनै व्यक्ति चाहिएको छैन, नेपाललाई कुनै नयाँ पोलिटिकल सिस्टम चाहिएको छैन, नेपाललाई न नै क्रिस्चियन पार्टीहरू चाहिएको छ, न नै क्रिस्चियन चर्च चाहिएको छ। नेपाललाई चाहिएको छ धार्मिकता। अनि हामी चर्चका मानिसहरू भएको कारणले, परमेश्वरको जनहरू भएको कारणले हामी भन्न सक्दछौँ दावीको साथमा कि हामी हाम्रो समाजमा धार्मिकता भएको देख्न चाहन्छौँ। त्यसको लागि म आफै नै धर्मको नाममा होइन, तर धार्मिक जीवन बिताइकन एकाअर्कालाई प्रेम गरिकन म अगाडि बढ्ने व्यक्ति बन्न चाहन्छु। यो मेरो सानो सोच मात्र हो। अघि मैले भनिदिइहालेँ, अलिकति गल्ती हुनसक्छ, तर यो सोचमा यदि तपाईँको पनि सोच छ भनेदेखि तपाईँले आमेन भनिदिनुहोस्, प्रार्थना गर्नुहोस्। अनि मेरो ठुलो इच्छा छ, म यदि नेपालमा बस्दिनँ, म नेपाल नागरिक होइन, तर मेरो खुन खुनमा नेपाली संस्कृति, नेपाली सोच, नेपाली विचार, नेपालप्रति औधी माया भएको कारणले मैले सानो भिडियो बनाएको छु र आशा गर्छु कि तपाईँहरूले यस भिडियोलाई हेरिकन केही न केही आशिष पाउनुहुनेछ। प्रभुले तपाईँहरूलाई आशीर्वाद दिउन्। यदि तपाईँहरू विश्वासी हुनुहुन्न, क्रिस्चियन हुनुहुन्न भन्दै पनि तपाईँले सुन्नु भइरहेको छ भने कृपया याद गर्नुहोस्, आफ्नो देश आफ्नो प्राणभन्दा प्यारो हुनुपर्दछ। तपाईँले आफ्नो देशलाई बनाउने हो भनेदेखि धार्मिकतातर्फ जानुहोस्, कुनै नयाँ धर्म र कुनै वादलाई नखोज्नुहोस्, कारण युल बी डिसपोइन्टेड, तपाईँ निराशा हुनुहुन्छ। र जहाँ अहिले छौँ हामीहरू 25 वर्ष बादमा हामी त्यही नै हुन सक्छौँ।
परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिउन्। आमेन।